विश्वास हो उसको नाम। ऊ जीवनको हरेक पाइलामा एउटा सम्बन्धमा गाँसिन्छ, अर्को मोडमा पुग्न नपाउँदै साथ टुट्छ। उसको नाम विश्वास भएर नै होला, जतिपल्ट टुटे पनि उसलाई मायामा विश्वास लागिरहन्छ। उसको कथामा कति पात्र आउँछन् र कति जान्छन्, कसैले मिठो याद दिएर अनि कसैले तितो अतीत। अनेकौं पल्ट टुटेको मुटु र आशा अनि त्यसमा अति धेरै माया। यस्तै छ उसको कथा। एसएलसी सकाएर कलेज जान लागेको भर्खर 6-7 महिना भयो। स्कुल सकिएपछि त कुनै कैदी जेलबाट छुट्दाको अनुभव भएको थियो। यस्तो हुनु पनि स्वाभाविकै त होला। स्कुलमा 13 वर्ष बिताइयो र त्यो 13 वर्ष कस्तो थिए मलाई मात्र थाहा छ। आफूभन्दा धेरै वजनको ब्याग बल्ल तल्ल बोकेर स्कुल पुगिन्थ्यो। स्कुलको सरहरू कोही पनि हिटलरभन्दा कम थिएनन्। सानो कुरामा नि बढीमानको गाली त गर्थे गर्थे, त्यस्तै मौका पर्यो भने त 7 दिनसम्म राम्ररी बस्न पनि नहुने गरी लाठीचार्ज गर्थे चतुरमा। फेरि आज पिटाइ खाइयो भनेर घरमा सुनायो भने उल्टै गाली खानुपर्ने बाध्यता थियो। प्रिन्सिपलको त कुरै नगरौँ, तन उनको त कुरै गर्न मन लाग्दैन। हिटलरको नि जिजुबाउ थिए। हामी मान्छे नै हौँ कि भेडा बाख्रा, छुट्याउन गाह्रो पर्थ्यो प्रिन्सिपलको व्यवहार देखेर। गाच्चै खाइदेला भन्ने डर। कसम होला सपनामा देखेँ भने पनि रातभर सुत्न सक्दिनँ अहिले पनि। स्कुल सकाएर घर फर्कियो, फेरि होमवर्क गर्ने गोरु झैँ जोतिनु पर्थ्यो। पीडा थियो हजुर पीडा। यस्तो परिस्थितिबाट फुत्किएपछि खुसी नहुने त कुरै हुन्न। एसएलसी पछिको 3 महिना कम त रमाइलो भएन, कति चाँडै बित्यो बित्यो। फेरि त्यो बेला फेसबुक जस्तो सामाजिक सञ्जालहरू खासै प्रचलित थिएनन्। त्यो बेला चलेको भनेको मिग 33 र याहु मेसेन्जर थिए। म भने मिग 33मा जोडिन्थेँ धेरै। बडो रमाइलो लाग्ने मिग। उठेदेखि सुत्ने बेलासम्म मिग भनेपछि हुरुक्क म। धेरै साथी नै बनाइयो र एउटा नयाँ संसारसँग नि नाता जोडियो। मजा बेग्लै यो सबै कुराहरूको, नचिनेकोसँग नि गहिरो नाता र मित्रताको आभास लाग्थ्यो। सम्बन्ध नि पहिलेदेखि गाँसिए झैँ। ओइ एकजनासँग बोल्छस् मिग 33मा? स्कुलदेखिकै जोसँग एकदमै मन मिल्थ्यो, अहिलेको भाषामा भन्नुपर्दा जिग्री, उसको यस्तो म्यासेज आयो। अब यस्तो भन्दा भन्दै नै हुन्न भन्ने मूर्खता कसरी गरौँ म? 17 वर्षको उमेर र त्यसमाथि उत्सुक स्वभावको हुन्छ बाहेक अरू केही हुनै सक्दैन मेरो जवाफ। पहिला पार्टी चाहिन्छ, सिधै घुस माग्यो त केटोले। पहिले को त भन्, चिन्नु न जान्नुसँग बोल्नको लागि किन एक प्लेट मोमोमा पैसा खर्च गर्नु जस्तो लाग्यो। कसो भन्दिन, अहिले एक प्लेट मोमोको लागि लोभ गर्दैछस्, नाम थाहा पाइस् भने 2 प्लेट खुवाउँछस्। एकतिर उसको यस्तो कुरा र अर्कोतर्फ उसको ढिपी। फेरि पनि हुन्छ भनी र एक प्लेट मोमोमा सहमति भयो। उत्सुकता झनै बढ्यो मनमा, को होला त्यो? तेरो स्कुलको क्रस, तेरो उनीसँग बोल्छस् नि अब? उसले त जिस्किँदैछ कि जस्तो लाग्यो, तर म चाहिँ एकछिन अक्क न बक्क भएँ। के भनौँ के भनौँ भयो र फेरि यस्तो कुरामा उसले जिस्किँदैन जस्तो पनि लाग्यो। कसम दङ्ग नहुने कुरै हुन्न, तर उसले जिस्केको हो कि नै पक्का गर्नु थियो। फेरि दङ्ग पनि किन नहुनु, एक वर्षपछि बोल्न पाउँदै थिएँ। 4 क्लासदेखि नै चिनेको उसलाई। हाम्रो नाता नै शब्दमा कोर्न सकिन्न। पहिलो माया भन्या पहिलो नै हुने। स्कुलपछि हामी मनबाट नजिक भए पनि कुराकानी चाहिँ कहिले भएको थिएन। सधैँ त भन्न नमिल्ला, तर एक्लो हुँदा जहिले उनको याद आउँछ। म शब्दमा पोख्न सक्दिनँ म उनलाई कति सम्झिन्छु भनेर। हो के हो, पख एउटा ग्रुप बनाउँछु मेघमा। यति मेसेज पढेपछि मैले संसारको सबै खुसी पाएको अनुभव गर्दै थिएँ। एकछिन भनेको नि 5 मिनट भइसक्यो, तर गायब छ अभि। मुलाले जिस्केको हो कि जस्तो लाग्यो। फेरि पनि अरूको भावनासँग किन यसरी खेल्छन् कि मान्छेहरू? आशा देखायो र अन्तिममा मन खाली र खल्लो बनाएर आफै हरायो। यस्तोलाई त अपराधीको तकमा दिएर अन्धकार कोठामा आजीवन कैदी बनाए पनि पाप लाग्दैन। यस्ता धेरै कुराहरू खेल्दै थिए मनमा। थप केही समयको पर्खाइपछि नयाँ मेसेज आयो मेघमा। मरेको आशा फेरि पलायो। मनमा उठेका सबै नकारात्मक कुराहरू हरायो। झरेको पात झैँ फेरि हरियो भो। उनको लागि माया झन् गहिरो भो। ब्ल्याक एन्ड व्हाइट जीवन फेरि रङ्गीन भो। यो पल मेरो जीवनको सबैभन्दा सुखद पल हो। बिना कारण अभिलाई के के भनियो भनियो, पाप लाग्ने भो मलाई। जिग्री पो हो त मेरो। अरू कुरामा जिस्के पनि यस्तो कुरामा त उसले कहिल्यै जिस्किँदैन भन्ने कुरा त बुझ्न पर्ने हो नि मैले। अब अहिले पश्चाताप मानेर के गर्नु भन्ने बेलामा भन्नु भनिहालेँ, सरी है, मोबाइल अफ भएर टाइम लाग्यो, माफी मैले माग्नुपर्ने, उल्टै अभिले माग्यो।
आज आएर सरी भनिस् है, आफै माथि भएर बोल्ने फेरि। ग्रुपमै बोलौँ। यति भन्दै उसले बोल्न छोड्यो र मैले अघि भर्खर उसले बनाएको ग्रुप खोलेँ। ग्रुपमा अभि, उनी र म मात्रै थियौँ, फेरि सबैजना चुप। अब को पहिले बोल्ने भन्ने कुरामा अनभिज्ञ थिएँ म। आफै बोल्न जाम, उसले कस्तो चिप्को भनेर सोध्छ कि भन्ने डर, नबोलौँ अहिलेसम्म नि लाजको पोको रहेछ भनेर सोध्छ कि भन्ने डर। मनमा धेरै कुरा खेलाउँछु। यो मेरो नराम्रो बानी चाहिँ बच्चैदेखिको हो। वनको बाघले नखाए पनि मलाई मनको बाघले काँचै निल्छ। कोही त बोल, अभिको यो कुराले बोल्ने आँट आयो। फेरि कस्तो मिलेको, हामी दुवैले सँगै हेलो लेख्यौँ। उसले त केवल शब्द लेखेकी थिइन्, तर त्यो शब्दलाई मैले सुने। लाग्दै थियो कि उनी मेरै अगाडि थिइन् र बोल्दै थिइन्। उसले लेखेको हरेक शब्दलाई मेरो मस्तिष्कले आवाजमा परिवर्तन गर्दै थियो। अर्को मिठास छायो एकैछिनमा। एकछिन जलायस भए र याद आयो जब हामी पहिलोपल्ट भेटेका थियौँ। फेरि हाम्रो पहिलो बोलचाल नै गजबको थियो। 4 क्लासमा थियौँ उनी र म। म नर्सरीदेखि नै त्यो स्कुलको विद्यार्थी थिएँ र 4 क्लासमा पुग्दा उनी भर्खर अर्को स्कुलबाट हाम्रो स्कुलमा आएकी थिइन्। उनी आएको पनि 4-5 महिना भइसकेको थियो, तर यो बीचमा एकपल्ट पनि हाम्रो बोलचाल भएको थिएन। म बोल्न डराउँथेँ र सायद उनलाई त थाहा नै थिएन होला कि विश्वास नामको कोही केटा उनकै क्लासमा छ भनेर। नबोलेर के भो, उनलाई जानी नजानी मन पराउन थालिसकेको थिएँ। के के पो गरिएन होला। क्लासमा लुकी लुकी हेरियो, नथपाउने गरी पछि पछि लागेर उसको घर समेत पत्ता लगाइयो। एकपल्ट त आँट गरेर झन्डै हातमा ब्लेडले उसको नाम लेख्न पनि पछि परिएन। तर विडम्बना के थियो भने यो बारे उसलाई केही थाहा थिएन। मैले उसलाई मन पराउँछु भन्ने कुरा सायद त्यो क्लासमा कसैलाई थाहा थिएन। संजोग भन्ने कि भाग्य, एकपल्ट एउटा चकचके केटोले उनको पानीको बोतल फुटाएर क्लासभरि पानी नै पानी भएको थियो र उनको आँखामा पनि आँसु नै आँसु। यो घटना मैले आफैले नदेखे पनि साथीको मुखबाट सुने। रुँदै त उनी थिइन्, तर पीडा मलाई हुँदै थियो। आँसु उनको आँखामा थियो, तर आँसुले मेरो मन भिज्दै थियो। अनुहार उसको अँध्यारो थियो, तर चिन्ताको बादलले मेरो संसारमा अन्धकार छाएको थियो। फरक यति थियो कि उनले यो सबै व्यक्त गर्दै थिइन् भने यो सबै कुराहरू मेरो मनमा पिल्सिएर ज्वालामुखीको स्वरूप लिँदै थियो। मैले उनलाई त्यसरी हेर्नै सकिनँ र साथीको मुखबाट सुनेकै भरमा सरलाई पोल लगाइदिएँ। दोषीले सजाय पायो र उनको मुहारमा पहिले चाहिँ चमक आयो। एकछिन त आफूलाई साह्रै खुसी लाग्यो। उसको मुहारमा हाँसो फर्काउन सफल भएको सोचेर रमाए पनि। गर्व र हर्षित दुवै एकैपल्ट महसुस गर्दै थिएँ, तर यो सब एकछिन पनि टिकेन। साथीहरूले मनमा एउटा अनौठो डरको सृजना गरिदिए। त्यो खुसी पनि साथीको अगाडि राखिएको मोमो जस्तै भयो। पलभरमै कहाँ हरायो हरायो। मैले डर मान्नु पनि स्वाभाविक नै थियो, किनकि एउटा साथीले मुख खोल्यो, अब तँलाई त्यो केटोले छोड्दैन। साथीहरूले मलाई सम्झाएर भनेको कि थर्काएर मैले त बुझ्नै सकिनँ। हुन पनि हो, त्यो केटासँग सबैजना डराउँथे। ज्यान र बल दुवै थियो उसँग। फेरि केहीले पहिले पनि उसको हातबाट दनक भेटिसकेका थिए। यस्तोमा डराउनु पनि स्वाभाविक थियो। तर जे हुनु भइसक्यो, अब डराएर के साँच्चिने हो र भनेर आफूलाई बलियो बनाउन खोज्दै थिएँ। तर भित्रबाट म निकै डराएको थिएँ। डरलाई मुहारमा चाहिँ आउन दिएको थिइनँ। त्यसैले होला यो कुरा त्यहीँ सकियो र हामीबीच कुनै झगडा र रिसी पनि रहेन। भाग्य बलियो थियो भन्छु मेरो। त्यो दिन स्कुल पनि डर र खुसीको मिठो मिश्रण चाख्दै बित्यो। बिदाको घन्टी बज्यो। सबैजना आतुर थिए घर जानको लागि। क्लासबाट निस्केर स्कुलको गेटमा पुगेको थिएँ। कसैले केही भने जस्तो लाग्यो। Thank you. उनले पहिलोपल्ट मसँग केही भन्दै थिइन्। मेरो खुसीको कुनै सीमा थिएन। त्यो बेला के भनौँ भनौँ भयो। मसँग राम्रो मौका थियो उनीसँग बोल्ने, तर मैले सानो हाँसोको साथ उनीसँग बोल्ने मौका खेर फालेँ। सायद यसलाई भन्छन् होला आफ्नै खुट्टोमा बन्चरो हान्नु। जे भए पनि सुरुवात थियो। त्यसपछि हरेक दिन एक अर्कासँग छोटो भए पनि कुरा चाहिँ हुन्थ्यो। त्यो दिनदेखि त बोलचाल मात्र सुरु भएको थियो। बिस्तारै बोलचाल पनि बढ्दै गयो। समय बित्दै गयो र हाम्रो सम्बन्धमा मिठास बढ्दै थियो। अब त बिस्तारै बिस्तारै हामी सँगै एउटै बेन्चमा बस्थ्यौँ, दिनभरि गफ गर्थ्यौँ। पढाइभन्दा एक अर्कामा ध्यान दिने सधैँ एउटा नयाँ चटकमा लाग्या हुन्थ्यौँ हामी। उसको एउटा हात मेरो हातमा आउँदा स्वर्गीय आनन्दको महसुस गर्थेँ। मेरो मुटुले आफ्नो ठाउँ छोडे झैँ हुन्थ्यो। शरीरभरि नै रक्तचाप बढेको अनुभव हुन्थ्यो। शरीरको हरेक कोषमा मैले माया सञ्चालन भएको अनुभूति पाउँथेँ। अब त उसलाई एक दिन नदेख्दा पनि संसारै खल्लो लाग्ने, उसँग बोल्न नपाउँदा त झन् हाल बेहाल हुन्थ्यो। उनी अब मेरो माया मात्र नभएर मेरो संसार भइसकेकी थिइन्। जीवनको अर्थ उनी, मिलनको हर्ष उनी, जितको तर्क उनी, गीतको मर्म उनी, मेरो गर्व उनी, मेरो हरेक पर्व उनी, जीवनको सहारा उनी, बाँच्ने बहाना उनी, मेरो धन उनी, मेरो मन उनी, मेरो साथ उनी, थाकेर बस्दा चाहिने काख उनी, मेरो अन्तिम आश उनी, मलाई जीवित राखेको सास उनी, मेरो मायाको गीत उनी, मेरो हरेक जित उनी, मेरो भूत उनी, मेरो वर्तमान उनी, मेरो भविष्य उनी। उसको अगाडि सबै देखु अदृश्य हुने, मैले रोजेका देउता हुने, मैले खोजेका एउटा हुने, तर दिन सधैँ एउटै नरहने। हामी 7 क्लास पुग्दा हाम्रो कक्षा कोठा नै बेग्लै भयो। हामी फेरि अलग भयौँ। मिलन त कहिले पो भएको हो र, तर अलग हुँदाको पीडा चाहिँ किन हुँदैन थियो? किन सोचेको कहिल्यै नपुग्ने? किन खुसी पछिको पीडाको आक्रमण झेल्नुपर्ने यो मनले? मान्छेले मात्रै होइन, भगवान्ले पनि खेल्दा रहेछन् हाम्रो भावनासँग। तर मलाई जे हुँदै थियो कि उनलाई पनि यस्तै हुँदै थियो? अलग भए पनि सम्झिनलाई मसँग हामीले सँगै बिताएको पल मिठो थियो, तर मलाई उसको अनुपस्थितिले पिरोल्थ्यो। गएको केही वर्ष त झन्सँगै बसेका धेरै कुरा भयो। त्यो बिचमा उसले नि मलाई माया गर्छ कि जस्तो पो लाग्दै थियो। सँगै बिताएको 3 वर्ष एक एक पल याद छ मलाई। यादले त्यो सबै अझै पनि ताजा छ। रानी थिइन् उनी, कहानीको राजा म। उसँगै हुनुको मजा बेग्लै थियो। उसको मुहारले मेरो मुटुमा खेल खेल्दै थियो। गफको भरमा पुरै दिन काटिन्थ्यो। हाम्रो सम्बन्ध साथीभन्दा केही माथि थियो। उसको त्यो पुरानो हुँदैन मायाको भाका त्यो सुन्दै दिन बित्थ्यो। म पनि उसको लागि केही खास थिएँ। लुकेर उसको झोलामा प्रेमपत्र नै राख्थेँ, तर नाम खोल्ने हिम्मत मैले गरिनँ। माया गरे पनि हिम्मत जुटाउन सक्ने म परिनँ। यस्तै थिए छुट्टिनु अगाडिका यादहरू। कक्षा कोठाभित्र भएपछि बिस्तारै दिनहरू खल्लो हुँदै थियो। बोलचाल त हुन्थ्यो, तर पहिलेभन्दा निकै कम। हामी केटाको केही बानी चाहिँ साह्रै खराब। कोहीसँग बिछोड सहनै नसक्ने। बिरालोले बच्चा सारे भन्दा हामी आफू आफ्नो मन सार्छौँ यो बेलामा। अर्को बानी चाहिँ कोही केटीले हाँसेर हेरी भने छुट्याउन सक्दैनौँ, हाँसेर हेरेको हो कि हेरेर हाँसेको। उनले नि जहिले हाँसेर हेर्थिन्। मैले माया हो कि मित्रता छुट्याउनै सकिनँ। धेरै सोचेँ कि सोच्दै सोचिनँ, थाहा छैन मलाई। त्यो सही थियो कि गलत त्यो पनि थाहा छैन मलाई। जे ठिक लाग्यो त्यही गरे। क्लास 8 को जिल्ला स्तरीय परीक्षाको अन्तिम दिन थियो। बिस्तारै बालापनले छोड्यो, ठुलै भयौँ हामी। रहिन म राजा, तर अझै थिइन् उनी मेरो रानी। अब त अति भयो भनेर हिम्मत जोडेर उनलाई एकान्तमा पारेर प्रेमपत्र दिँदै रोकेँ। हुन त मेरो पत्र उनीले पहिले पनि पाइसकेकी थिइन्, तर नाम चाहिँ खोलिएको थिएन। यसपालि चाहिँ आफ्नै हातले दिएँ, नाम खोलिरहनु पनि परेन। त्यो लिएर उनी घरतिर लागिन् र म भने प्रतीक्षा गर्न लागेँ। त्यो प्रेमपत्रको प्रत्येक शब्द याद छ मलाई। हुन त जम्मा 3 वाक्य थियो, याद किन नहोस्, 3 वाक्य भएर के गर्नु। मैले मनमा भएको र भन्न खोजेको सबै कुरा समेटेको थिएँ त्यसमा। व्यक्त गर्न जान्दिनँ म यी कुराहरू, न त लेख्न आउँछ, न कुनै समयमा कसरी भन्ने जान्दछु म यी कुराहरू। जान्दछु त केवल कि म माया गर्छु तिमीलाई र गरिरहनेछु। यही 3 वाक्यले सजिएको थियो त्यो पत्र। अब पल थियो प्रतीक्षाको। 6 महिने बालकले आफ्नो आमाको स्तनपान पर्खे झैँ, साइलीले विदेशमा भएको साइलालाई पर्खे झैँ, साँझको 7 बजे कुनै मान्छेले बानेश्वर चोकमा गाडी पर्खे झैँ, नेपालीले विकास पर्खे झैँ, काठमाडौँवासीले मेलम्ची पर्खे झैँ, राप्रपाले राजा पर्खे झैँ, मेस्सी र रोनाल्डोले विश्वकपको ताज पर्खे झैँ म पनि उनको जवाफको पर्खाइमा थिएँ। जिल्ला स्तरीय पछि लगत्तै 1 महिना बिदा भएको थियो र उनको पर्खाइ पनि लम्बिएको। स्कुल खुलेको पहिलो दिनमै उसको घर अघिको बाटो भएर उभिएँ र केही थप पर्खिएँ। उनी आइन् र उनीसँग मेरो थुप्रै सपनाहरू आउँदै थिए। के सोच्यौ त? उनी सामु आउने बित्तिकै मेरो पहिलो वाक्य नै थियो। हुन त मैले उनलाई सोच्न नै भनेको थिइनँ, मैले त केवल आफ्नो मनको भावना उनी सामु राखेको थिएँ। उनीले पनि ब्यागबाट एउटा कागज निकाल्दै भनिन्,